अहिले चाहिँ हालैमा हामी रङ्गलीमा धान रोप्दैछौँ। धानको स्पिड देख्नुहुन्छ, आमाहरूले यति स्पिड रोप्नुहुँदैछ, निकै पर। धान रोप्नुभन्दा पहिल्यै आएको है। के छ होला भाइ?
बसेर गर्छ भाइ।
जसरी भए पनि मलाई चाहिँ राम्रो निकाल यहाँ। अनि यो धान चाहिँ कहिले पाक्छ मम्मी?
यो नोभेम्बरमा।
मङ्सिरमा धानको भात र कालो दाल खानुपर्छ यहाँ रोपेर चाहिँ।
कालो दालको
यो धान चाहिँ उहिलेदेखि रोपेर आएको, रोपेर खानै पर्छ अरे नि त, होइन?
यो अब सिस्टम उहिलेदेखिको।
ल।
साह्रो ढुङ्गाहरू रहेछ कि रोप्नै साह्रो पऱ्यो।
ढुङ्गा त साह्रै हो।
घोचेर माऱ्यो हो, छिटो रोप्नु सकिएन आज त हामीले त भइहाल्यो।
लु नि त, तपाईँ पनि देखाइदियो। एक ठाउँको हुनु पर्यो।
साह्रै चाहिँ आइँदैन धान रोप्नु, हल्का मात्रै हो।
ढुङ्गा रहेछ, छिटो रोप्नु सकिएन हौ।
आ, ढुङ्गा त
यो धनी चाहिँ तिमी नै होइन यहाँको?
होइन नि, यो त परदेवा दाजुको हो नि।
यहाँनिर।
तिमीले रोपाएर तिमी नै हो।
कति पर्छ होला यो धान?
खै मलाई पनि थाहा छैन नि, यो पालि मात्रै होला यो त। पहिला एक त रोपेको थियो, 3 वर्ष बाँच्यो।
यसरी खेत, आफ्नो खेतहरू राम्ररी रोप्नुपर्छ, बन्ज्यार राख्नु हुँदैन।
रोपेर त खानै
मान्छे अल्छे हुनु हुँदैन।
सानो सानो रुखको जरा थियो यहाँ, उयो काटेको, उयो भित्ता झन् अल्छी लागेर नकाटेको म त।
मान्छेहरू जाग्नुपर्छ, त्यो आफ्नो खेतीहरू, आफ्नो जग्गा जमिन बाँझो राख्नु हुँदैन हो। खेती कमाइ गरेर खानु सिक्नुपर्छ, गर्नुपर्छ, आफ्नै घरको अन्न खानुपर्छ।
यसरी रोप्नुपर्छ धान चाहिँ, यसरी रोप्छ होइन आफ्नो पनि।
यहाँ त ढुङ्गाले छिटो रोप्नु सक्दैन
मान्छेले थकै पर्छ होला धान, कहिले केही पनि मिलेको छैन भनेर।
यो मिलाउनु थालेको ढुङ्गाले दिँदैन।
ठिकै छ है धान तपाईँ?
हजुर, ठिकै छ।
के हुँदैछ यस्तो?
हजुर।
तिमी भन यसो, गुरु तिमी नै होइन?
धान ढुङ्गाले गर्दा राम्रो भएन।
धानको गुरु तिमी नै होइन?
ढुङ्गा छ पुरा, अन्त के भन्दिनँ।
बेसी खेत होइन, बेसी के?
यसलाई के बेसी पो भन्छ?
बेसी त उ तल भन्छ, बेसी उ तल भन्छ।
यसलाई चाहिँ के खेत भन्छ?
यता खेतै हो नि, खेत।
के हो?
यसलाई निगुरे बेसी भन्छ।
भयो। तपाईँले यो यहाँनिर हाम्रो मम्मीले रोप्नुहुँदैछ। यो घरको धनीले चाहिँ खेद्छ होला भिडियो बनाइबस्दाखेरि।
पानी आइज नि।